कहाँ गएको होला मेरो छोरो त? है तेरी, जहिले त्यही साथी भनेर मरिमेट्छ। यसो घरमा पनि काम सघाए पो हुन्छ, भोक लागेपछि मात्रै आउँछ। दिक्कै लागिसक्यो। बाबु, ओइ बाबु, यहाँ आइज मलाई काम सघाउनलाई। सुन्नुहोस्,
आमा, मलाई त भोक लागिसकेछ।
तँलाई त जतिखेर नि भोक लाग्छ नि मलाई देखेपछि। दुईजनाले मिलेर काम गर्न पाएको भए अघि सकिसक्थ्यो। कहाँ गइरहेको त?
अब के गर्ने, एकजना साथीसँग भेटेर आएको थियो, तर खाना पकाउनु भएको छैन।
अँ पकाएको छ, खान्छस्? जतिखेर नि भोकै लागेको छ, भोक लागेपछि मात्रै घर छिर्छ। अब यो दुईजनाले मिलेर गरे भए अघि नै सकिसक्थ्यो। मलाई मात्रै कति दुःख दिन्छस्। यहाँ कस्तो थकाइ लागिसक्यो मान्छेलाई यहाँ कमाउने।
ल यता आउनुहोस्, म गर्छु। ल जानु त आमा।
ल
मलाई आउँछ त।
आउँछ, किन नआउनु, सिकेपछि आइहाल्छ नि। अब कामै केही नजानेर त कहाँ हुन्छ?
अब के गर्ने आमा, अरूको छोराछोरी विदेश जान्छ पढ्नलाई, अब हाम्रो त यस्तै हो।
अब विदेश गएर नि के गर्छस् त बाबै, सबै फर्केर आउनु थालिसके। त्यहाँ पनि कसले थुपारेर राख्दै हुन्छ, दुःख नगरी काहीँ हुँदैन। अल्छीलाई जहाँ गए पनि त्यस्तै हो। विश्वको जुन कुनामा गए पनि जाँगर छैन भनेदेखि भोकै परिन्छ के बाबु, बुझिस्?
हजुर ल म भएन,
भयो भयो, ल
थाकिसक्यो आमा।
छोड्दै आइज। अब यो नाङ्लामा उठाउँछु म। ल यो उठा त,
ल दुईजनाले त पुग्छ नि,
यो उठा न, यो तैँले नछोडाइ फेरि मेरो यहाँ हातमा घाउ हुन्छ। ल हेर कस्तो राम्रो भएको छ, काम गर्न मात्रै गाह्रो के। ल ल हेर त कस्तो राम्रो छ नि, त्यसलाई बिस्तारै राख। ल हेर, यस्तो ढिकीमा कुटेको यो तागतिलो पनि हुन्छ।
दुईजनाले पुगिहाल्छ आमा। हजुर त्यही त
मिलमा लगायो भने पैसा खनखनी गर्न पर्छ। आफ्नो घरको ढिकीमा पिसेको चामलले तागत पनि लाग्छ, बुझिस्?
हो आमा। के गर्ने,
गाउँघर भनेको गाउँघरै हो।
यो अर्गानी नि भन्छ होइन आमा?
हाम्रो गाउँघरमा यस्तो ढिकी जाँतोमा पिसेको कुटेको अन्न खाएपछि शरीर पनि तन्दुरुस्त हुन्छ, विषादी पनि मिसिया हुन्न।
हो मिसिएको
ल हिँड, उतै गएर पिसौँ ल।
हुन्छ आमा। ल
ल आइज।
ल ल न, म बोकिदिन्छु नि अरू। ल हिँड। अघि उसकै काम गर्दै मान्छेहरूले मलाई भनेको थियो तिमी पनि आइज रे। मैले भनेको म मात्रै होइन, मेरो आमालाई पनि बोलाएर लिएर आउँछु।
अब त्यो हिलोमा यो उमेरमा है गाड्दैन, धान रोप्न म सक्दिनँ। त यसो बाउसी गरेर आइज नि त, मोर दही चिउरा पनि दिन्छन्, आलुको अचार तँलाई कम त मिठो लाग्दैन?
दही चुरा भनेछ म त हेर्नुहोस् 6 महिना भइसकेछ आमा दही चुरा नखाएको। त्यही भएर तपाईँ पनि मैले आमालाई पनि मैले खुवाएँ भने म त कति खुसी हुन्छु नि आमा।
6 महिना भइसक्यो तँलाई दही चिउरा खानु मन लागेको, अनि मलाई किन भनेनस् त? म ऋण गरेर पनि लिएर आउँथेँ त।
अब के गर्ने आमा, हाम्रो घरको स्थिति हेरेर हामीले यो कुरा नभनेको।
अब म तँलाई मुढी फुट्ने गरेर दही चिउरा खुवाउँछु एक दिन।
त्यो दिन कहिले समय आउँछ आमा?
छिट्टै आउँछ बाबु, हामी सधैँभरि यसरी दुःख पारेर त बसिँदैन होला नि त। गरिबको पनि त एक दिन दिन आउँछ नि, हो कि होइन भन् त?
खै त्यो दिन गरिबको कहिले आउँछ आमा थाहा भएन, त्यो त भगवान्लाई नै मात्रै थाहा छ।
राम्रो काम गरेपछि हामी अवश्य सफल हुन्छौँ। अहिले हामीलाई जे जति दुःख परेको छ नि यो सबै टरेर जान्छ कि अब। बाबु जा, फेरि ढिलो आयो भन्छन्, बेलैमा गएको राम्रो कि अर्काको काममा।
हुन्छ जान्छु आमा, तपाईँ बेलैमा खाना पकाएर खानु होला।
ल
औषधि टाइममा खाना गर्नुभएको छ कि छैन?
खाइरहेको छु, खाइरहेको छु, किन नखानु? औषधि नखाए त मलाई गाह्रो हुन थालिहाल्छ नि।
जान्छु आमा।
ल कति माया गर्छस् है त मलाई,
अब कसलाई गर्नु त?
कति माया गर्छ मेरो छोरा। अब के गर्नु, सुख र दुःख त एक सिक्काका दुई पाटा भन्थे, हामीलाई पनि त सधैँभरि यस्तै दुःख नपर्ला नि। अर्काले रोपाइँ गरेर देख्दा पनि लोभै लाग्छ। आफ्नो त खेतीपाती पनि धेरै छैन। ओ बेला त्यसको बाउले जम्मै जाँड खाएर जुवामा मारेर सिध्याइहाल्यो, अहिले आफू मरेर बस्नु परिरहेछ। थुक्क बुद्धि त्यसको पनि।
सुजाता, फाइलमा सही गर्यो?
हजुर, फाइलमा सही गर्न मानिरहेको थिएन, त्यही पनि पावर सावर लाएर गरेर ल्याएँ सर।
एकदम राम्रो कुरा ल्यायो। त्यो जाबो भैरेले सही नगर्दा के भयो? हाम्रो मान्छे छैन, तिमीले सही गराएर ल्यायो। अब हेर्दै जाऊ यो गाउँमा विकास लिम्बूले कसरी गर्छ भनेर।
आज असार 15 होइन र?
हो, धेरै खेतलाहरू छन्।
साँच्ची हजुरको आज खेतमा धान रोपाइ हुँदैछ होइन?
खेतमा पनि जानुपर्ने छ। त्यो दही चिउराहरू सबै ठिक पारेको छैन? ल जाउँ हामी अब, पानी परेको छ। खेतमा पानी त थियो, केटाहरूले पानी हिजो कुलो लगायो नि। खेतलाहरू सबै छ होइन?
व्यापारहरू यता मेलो तयार भयो, छिटो आऊ है, छिटो आऊ। होरी तारे छेउ घुम हो रा आइज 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 राते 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 तारे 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 होरी हो रा आइज छेउ घुम हर हो।
ए रोपा र बोक्सी गर्नेहरू, यो पानी पनि अब सकिया रहेछ। आज असार 15 गते, अब सबै नेपालीले दही चिउरा खान्छन्। अब खाजा खाने बेला भयो, सबैले हात खुट्टा धोएर खाजा खान आउनु।
हस् साउजी, यति मात्रै छ म सकाएर।
ल ल छिटो आउनु चौरमा।
हजुर सर।
यो चाहिँ सबै दही चिउरा हालिदिउँ त।
ए हस् सर।
ल ल सबैलाई बाँधिदिउँ ल। अनि
आज पनि मेरो आमा एकदम इच्छा गरेको थियो दही चिउरा खान्छु रे, तर उहाँले स्वस्थ लिन गर्दा चाहिँ नि उहाँ सन्चो थिएन, त्यही भएर आउनु पाएन। म त दही चिउरा खाएर त म त कति खुसी छु। यत्तिकै मैले सधैँ खान पाएँ भने त कति खुसी हुन्छु। मलाई सधैँ बोलाउनु, म काम गर्न म सधैँ आउँछु। बरु
कुमार, तिमीले मेरो खेतहरू चलाइदिएका छौ र म खुसी छौ। तिमीलाई परेको बेला मैले सहयोग गरेकै छु। अझ गर्नुपर्छ भने पनि भन कुमारे, विदेश जान्छौ भने विदेशमा पनि पठाइदिउँला, तर यो खेत चाहिँ काम चाहिँ छोड्ने होइन नि फेरि।
कहाँ छोड्छु साहुजी, त्यो छोड्नै मिल्दैन। अब यो हामीले नगऱ्यो भने हामी किसान हो, हजुरको कामदार हो। अब यो गरे पो हामी खाना पाउँछु। यो हामीले जस्तो किसानले गरेन भने सहरको मान्छेले कहाँ खाना पाउँछ?
ठिक भन्यो कुमारी।
नानी बसेर खाऊ, म पनि बस्छु।
हुन्छ हुन्छ, बसौँ दाइ।
हस् साहुजी।
ल बस बस, अरू थप्नुपर्छ कि फेरि?
पर्दैन साहुजी,
सुजाता, तिमीले बिउहरू पनि राम्रै राखेको रहेछौ।
हजुर सर। हजुर, यसपालि धान मजाले फल्छ जस्तो छ।
धेरै मिठो छ।
त्यही त।
सधैँ यस्तो दही चुरा खायो भने त कति मिठो हुन्छ हो किन?
हो नि दाइ, साह्रै मिठो है।
खानुपर्छ हो त। झन् तिमीहरूसँग चाहिँ नि आज धान रोपाइमा कति मजा आएको। यस्तै सधैँ आउनुपर्छ।
अरू आज लिम्बू सरले बोलाएछ, अरूले बोलाए पनि नि जानुपर्छ, हुन्छ होइन?
हस् दाइ, हस्, असार नसकेसम्म जाने है दाइ।
जानुपर्छ।
हस्।
कुमारी थपौँ,
भयो सर।
त्यसपछि जाउँ त हामी, सुधा त जाउँ ल है।
हुन्छ, हस् सर।
अब हामी पनि अब घरको मुलीलाई पनि खुवाउनुपर्छ।
हजुर हजुर सर।
अरू केही काम छ छैन हाम्रो?
अब हाम्रो कामै।
के नमस्कार गर्नु जाँदैन, संस्कार छैन तिम्रो।
नमस्ते नेताज्यू,
नमस्ते। गाउँमा बसिसकेपछि लिम्बूहरूको घरमा 15 गते सिटीमा काम गर्नुपर्छ। यो गाउँलेहरूले मानेका नियम हुन्। अनि तिमीहरूले चाडपर्व मान्दाखेरि सबै मसल सबै करहरू त सुब्बालाई दिनुपर्छ नि, कि आफै कि छस्? आज 15 गते मेरो खेत नरोपी तिमीहरू के तमासा देखाउन खोजेको?
तपाईँले हामीलाई दिनको 200-300 दिनुहोला, तर हामी दिनको 1000, 1500, 2000, 2500 कमाउँछौँ। अनि के हाम्रो हुलिया तपाईँको धान रोप्ने जस्तो देख्नुहुन्छ कि कसो साथी हो?
हो त, हेर्नु न पहिला हामीलाई।
अलिकति आधुनिक भयो भन्दैमा बाउ बाजेदेखि चलिआएका विधि परम्परा सबै खाइदिने। यदि यस्तै हो भने मैले पनि तिमीहरूलाई फेरि जानेको छु नि, तिमीहरूलाई चुनाव आयो पैसा दिएको छैन कि, बजेट ल्यायो पैसा दिएको छैन कि, हँ? तिमीहरू खेतमा काम गर्नुपर्दा चाहिँ मरे जस्तै गर्छौ।
नेताज्यू, तपाईँहरूको शासन हाम्रो बाबुबाजेले माने, तपाईँले अहिले यो 21औं शताब्दीमा हामीले पनि मान्नुपर्ने।
मैले भनिदिएको छु, अब यो गाउँमा फेरि लिम्बूले जितेर आइसकेपछि यो परम्परा नमान्नेहरूलाई कसरी मैले सजाइदिनुपर्छ त्यो पनि थाहा छ। लिम्बूले चलाउँछ शासन, सधैँ चलाइरहन्छ। तिमीहरूलाई त थाहा होला नि, भोलि तिमीहरूको काम पनि पर्ला, छोराछोरीको काम पर्ला, तिमीहरूका कोही विदेश जानु पर्ला, अनि त्यो बेला सही गर भन्ने। तर यो अहिले तिम्रो आधुनिक अलिकति बल छ भन्दैमा लिम्बूलाई नटेर्ने। लिम्बूले के गर्न सक्दैन गाउँमा? त्यत्रो विकासहरू ल्याइरहेको छु, बाटो बनाइरहेको छु, पर्खाल लगाइरहेको छु, अब यो ठाउँमा एम्बुलेन्स राख्दैछु। कसको लागि? तिमीहरूको लागि गरे। यो धर्म नबिर्सिकन लिम्बूकोमा काम गर्न आउनुपर्छ पर्दैन? यो पालीलाई त मैले छोडेँ, तर अर्को चुटीदेखि पनि यो नीति नियम नमान्यो भने लिम्बूको शासन तिमीहरूको घर घरमा आउनेछ, अनि थाहा हुनेछ राणा शासन कस्तो हुन्छ भनेर। बुझ्यौ नि?
तर धान चाहिँ रोपिँदैन, के गर्नुपर्ने हो कि कसो केटा हो?
तपाईँको लागि के गर्नु पर्यो नेताजी, भन्नुहोस् न तपाईँ, हामी गरिहाल्छौँ नि।
यदि तिमीहरू मान्छौ भने
तपाईँको कुरो हामीले कहाँ नमान्नु र नेताज्यू? तपाईँले हाम्रो लागि त्यत्रो काम गरिदिनु भएको छ र त हाम्रो घर चलेको छ कि कसो साथी हो?
हो त।
त्यो भैरेलाई त्यसका छोरालाई रुखमा हात पछाडि पारेर गाली गालामा हान्दे।
हुन्छ नेताजी, तपाईँको लागि के गर्नु पर्यो भन्नु न, हामी गरिहाल्छौँ नि, हामी छौँ।
बरु जति पर्छ नि म बेहोर्छु, लिम्बूले बेहोर्छ। तर यो गाउँको नीति नियम विधि कानुन लिम्बूले स्थापित गरेरै छोड्छ। होइन त सुजा?
हजुर सर।
मान्छे रोपिन्छ, मान्छे।
स्याबास केटाहरू। ल जाउँ।
ल जाउँ साथी हो।
हस् त नेताजी, अहिले
यो भैरवको छोराले 1 लाख रुपियाँ लिएको धेरै दिन भइसक्यो, जहिलेसुकै ढाँटे ढाँटे गर्छ। आज चाहिँ छोड्नु हुँदैन है साथी हो, काठमाडौँबाट आएको। ल आज जसरी पनि उठाउनुपर्छ।
ए हो र,
ठिक छ त।
हो त नि,
1 लाख सिँगै 1 लाख लियो?
हो।
ल त्यसो भए हामी उठाइदिन्छौँ तपाईँको पैसा।
हस्,
कोसँग रे?
भैरे साहुसँग।
भैरे साहुसँग।
उहाँ त नेता हो नि त।
भैरेको छोरा
उहाँको छोराले लिएको हो पैसा।
ए,
अब उहाँलाई सोध्नु पऱ्यो नि त।
अनि उहाँको छोराले तपाईँसँग लिएको प्रमाण के छ? प्रमाण छ केही?
प्रमाण त अब लिएको हो उसले, जसरी पनि उठाउनु पऱ्यो नि त, पैसा गएको छ।
ए, तपाईँले पैसा लिने प्रमाण पुग्यो भने सजिलो हुन्छ हामीलाई पनि, कि कसो त साथी?
हजुर हजुर, ल
हो त, सबै कागज भयो भने राम्रो झन्।
प्रमाण हुनु पर्यो नि।
ल, भाइहरूले मलाई सहयोग गर्नु पर्यो।
हुन्छ, त्यतिको लागि तपाईँ ढुक्क हुनुहोस्, हामी सहयोग गर्छौँ तपाईँलाई।
हवस्, ल ल,
प्रमाण चाहिँ चाहियो है तर।
हवस्।
ल, अब भैरे त यो जिल्लाकै नेता हो, एकचोटि उहाँसँग पनि कुरा गर्नुपर्छ कि?
सोधौँ न त, बुझौँ।
ठिकै छ त, उहाँकै छोरा हो, उहाँकै छोराले तपाईँसँग पैसा लिएको भए कुरा सिधै गर्दा हुन्छ।
हजुर,
तपाईँ नडराउनुहोस्, हामी छौँ।
काठमाडौँदेखि यो गाउँसम्म किन आउँथे र? झन् तपाईँहरूको साथ पायो, अब त म ढुक्क भयो।
धेरै राम्रो गर्नुभयो तपाईँ यहाँ आउनुभयो त।
हामीलाई भेटेर
हजुर,
तपाईँलाई साथ सपोर्ट
ल ठिक छ ठिक छ,
राम्रो पाउनुभयो।
ल उठाउनु पर्यो है जसरी पनि।
ल, हामी यहाँ कुरा गर्दा गर्दै भैरे साहु पनि फुत्त निक्लिनु भयो घरबाट।
ए उहाँ नै हो?
हो, उहाँ नै हो भैरे साहु
ए श्यामेको बाउ।
बाउ।
ए
भैरवा नमस्कार, तपाईँकै पर्खाइमा बसिरहेको थियो हामी।
नमस्कार। ए के काम छ भन्नुहोस् न।
काम मसँग छ, तपाईँको छोराले पैसा मसँग लिएको थियो, अब धेरै दिन भइसक्यो भेट पनि गर्दैन, तपाईँले लुकाएर राख्नु भएको छ कि घरमा छ कि छैन छोरो?
छोरा त घरमा नआएको त 7 दिन भइसक्यो।
ए
उहाँ चाहिँ काठमाडौँबाट आएको रहेछ।
कहाँ जानुभयो?
ए
हजुरको छोरा श्यामेले 1 लाख रुपियाँ सापटी लिएको रहेछ। अनि त्यो पैसा उठाउनुको लागि ऊ काठमाडौँदेखि आउनुभएको। हजुरलाई हामी चाहिँ अनि यसो भेटाइदिउँ भनेर,
फोन पनि लाग्दैन रे श्यामको त।
कुरो के हो यसो बुझौँ भनेर पनि।
हेर्नुहोस्, तपाईँको पैसा लिएको भए बसेर सल्लाह गरौँ, म तिर्ने होला। मेरो छोरा अब घरमा नआएको 7 दिन भइसक्यो। म आज छोरालाई खोज्न निस्केको।
ए कुरा त यसो पो। अनि कहाँ गएछ त?
अब कहाँ गयो कहाँ गयो, फोन पनि लाग्दैन, भेटघाट पनि छैन। बरु तपाईँहरू मलाई सहयोग गर्नुहुन्छ भने सँगै जाउँ।
पैसा चाहिँ तास खेल्ने बेलामा लिएको हो, अब छैन भने म अलिक बिजी पनि छु, टाढाबाट आएको, काठमाडौँबाट फर्कनु पर्ने। अब तपाईँको नम्बर दिनु होला, नम्बर लिएर जान्छु, अनि छोरो आउने बित्तिकै अथवा चाहिँ तपाईँ कहिले दिनु सक्नुहुन्छ? छोरोको ऋण त दिने होला नि तपाईँ।
दिन परिहाल्यो, अब तपाईँसँग लिएको भए म दिन्छु।
ल हुन्छ, त्यसो भए मलाई चाहिँ हतार छ, नम्बर दिनु होला तपाईँको।
98 40
हजुर
70
हजुर,
29 55
ल ल ल, म फोन गर्छु त तपाईँलाई।
हुन्छ। अनि कि तपाईँ फोन गर्नुहोला कि म फोन गरौँला।
हजुर, ल ल, हजुर
छोरा भेटेपछि अब के कुरा हो, लेनदेनको कुरा हो, बसेर सल्लाह गरेर तपाईँहरूको तिर्नु छ भने म तिरौँला।
हजुर, हवस् त, म कहिलेतिर आउँ त?
अब हजुरले फोन गर्दै गर्नु।
हजुर
छोरा अब खोज्न निस्केको छु म, धेरै दिन भयो भेट नभएको।
हजुर,
अब भेट भएपछि मैले भेट भयो भने छोरालाई तपाईँलाई फोन गरौँला, त्यसपछि तपाईँ आउनुहोला।
हवस् हवस् त, हवस्, अहिले जान्छु, मलाई अलि हतार छ।
हस् हस् हस्
ल त नभुल्नु होला।
ल भैरवा,
ल
हस्
हामी पनि अब अहिले त्यहाँ माथिसम्म उहाँलाई छोडेर फर्क्यौँला।
हस् हस् हस्।
ल त।
ल जाउँ।
हो होला, यही दुइटाको काम हो। नत्र त्यो मान्छेले मेरो घर कसरी देख्छ? यही हुन् झोलीहरू भनेकै यिनीहरू हुन्। यी झोलाहरूले सम्पूर्ण कुरा बिगार्छन्। एक घन्टामा एकतिर लाग्छन्, एक घन्टामा एकतिर लाग्छन्, सुखसँगै बाँच्न नदिने भए। बदमासहरू, मेरो छोरा त फेला परोस् न। तिमीहरूलाई के गर्न पर्छ, तिमीहरूको झोलालाई कसरी च्यात्न पर्छ त्यो मलाई थाहा छ। बदमासहरू।
साउनी, ए साउनी, को हुनुहुन्छ होटलमा? हामी त आयौँ जान खानु। साउनी, ए साउनी, ल यता आउनुहोस् त।
हजुर आए बस्दै गर्नु।
ल आउनु आउनु ल। पानी परेर आज चाहिँ जमेर पिउनुपर्छ।
मौसमले पनि च्यालेन्ज गरेको बेलामा है।
ए आइपुग्नु हो?
के ल्याउनु? हजुर
के छ खानेकुरो?
माछा
माछा मासु मटन होइन, छ्याङ रक्सी के छ तपाईँकोमा? ल भन्नुहोस् त।
स्पेसल कोदोको झोल होला नि है?
छ,
छ
ल ल्याइदिनुहोस् ल।
रक्सी खाइदिउँ है आज कोदो खाइदिउँ ल।
आज कोदोकै खाइदिउँ ल, कोदोकै खाइदिउँ ल।
ए तेरो नेपाली ब्रान्ड बनाउनुपर्छ यो कोदोको रक्सीले।
ल ठिक छ। ल कोदोको एक बोतल ल्याउनुहोस्।
स्पेसल तपाईँहरूको आफ्नै आफूले बाल्नु भएको नि होइन?
अनि चिकन छ कि मटन छ?
मटन छ।
ल मटन ल्याउनुहोस्, 3 प्लेट मटन ल्याउनुहोस्। ल गिलास मात्रै
है प्योर कोदाको हो,
ब्रान्डेड भन्नु मात्रै, गाउँघरको प्योर कोदोको बराबर ब्रान्डेड हुँदो रहेछ
हो नि दाइ, माथि चौतारामा गएको पानी बराबर हो नि, त्यहाँ ठिक छ।
है।
यता आएको हाम्रो
अर्को नि ल्याउनु।
अर्को लिएर आउने यति मात्रै त पुग्दैन
एक बोतल
ल्याइदिनुहोस्
है। ल ठोक्नु ल त्यसको।
ल ल चेस। हामीले मटन पनि मगाएको, खै मटन
यो खाँदै गरौँ है।
ल ल्याउँ है, ल्याउँ।
हजुर खाँदै गर्नु, यो ल्याइदिनुहोस् है, यो खाइरहेछन्।
बाहिर पानी परेर आज आउन अलिक ढिलो भयो म त।
ठिकै छ नि, कहिलेकाहीँ ढिलो चाँडो भइजान्छ नि।
हो,
फेरि अब यो समय पनि त बर्खाको हो।
पानी आइरहन्छ, पानी परिरहेको छ।
पानी
हिल्लै हिलो छ बाटो।
हजुर हजुर। ए
मटन मगाएको, खै मटन पनि आउन ढिलो भयो।
यो हो।
मटन आएको छ नि? हो हो यार,
अरू के लिनुहुन्छ सर? मटन रेडी हुँदैछ, एकछिन कुर्नु।
ए हुन्छ, ठिकै छ।
म खाइनँ।
बस न बस, म यहाँ किन हतार गरेँ कि?
ए तिमी पनि खाने हो? यो एक खाऊ न, रमाइलो गरौँ न, के हतार गरेर आएको, खाउँ है।
होइन, म त्यस्तो खाँदिनँ।
खानुहुन्न र? ए खायो मजाले बस्नु भइहाल्छ नि।
नखाए पनि बस्न त हुन्छ नि।
होइन, मेरो काम छ।
ए
खोइ त मटन सटन आएन, अब यो साटो सुट्टो पारौँ जाउँ।
मटन सटन पछि खाउँ दाइ, लागौँ है, चल्दिउँ आज है, है।
हुन्छ हुन्छ हुन्छ, ल त्यही गरौँ त्यही गरौँ।
यो लास्ट प्याक ल घाम हाल्ने है।
ल कोदोको प्योर खाइयो नि हौ टन्न।
हो नि।
ल।
म काम गर्न 2 महिना भइसक्यो, खोइ अहिलेसम्म एक रुपियाँ पैसा देखाएन।
दिएको छैन? तिमीहरू गाउँबाट आउँछौ यो सहरमा पैसा कमाउला, देश विदेश जाउँला भनेर। यो सहरको त चालै यही हो। यहाँ दल दलमा ल्याएर मान्छेलाई फसाएर डुबाएर जिन्दगीभरि उक्सिन दिँदैन बाबु। अब बरु यो होटलको काम छोड होइन, भरे माथि एसी भएको रुम एउटा मलाई बुक गरिदेऊ होइन। सबैजना सुतेपछि तिमी सुटुक्क आउनु, अनि तिमीलाई म यताबाट विदेशतिर पठाइदिने फ्री भिसामा कुराकानी ट्याक्क मिलाइदिन्छु। मेरो मेन पावर छ क्या आफ्नो। यो होटलमा काम गरेर पैसा कमाइन्छ, एक नम्बरी काम गरेर पैसा हुँदैन बाबु, दुई नम्बरी काम गर्छ एनी आऊ पैसा कमाऊ।
हजुर
ल्याउने बोलीको हात पनि कति मिठो नि हेर त। ओहो बिचारो छ त। ओहो यो त चिसो खोलाको माछा जस्तो छ नि त।
हजुर, हाम्रो होटलको स्पेसल माछा हो नि।
अरे
हजुर
सामान पनि राम्रो, तिमी ल्याइदिने मान्छे राम्रो, म त देख्दै लोभ लाग्यो। भरे एउटा एसीवाला कोठा बुक गर्नु, सबैजना सुत्छ, कसैले थाहा नपाउने सुटुक्क आउनु, अनि तिमीलाई भोलि बिहान टुरुक्क 4 बजे उठाएर म विदेश जाने फेरि भिसा पठाइदिन्छु। त्यसै गरौँ ल। जाऊ साउनु बाबाले काम सुनेर बसेको हुन्छ। भरे आउनु है सबैजना सुतेपछि सुटुक्क हो। अरे पाइँदो रहेछ। ए साउनी कति बिल भयो ल्याउनु न यहाँ, आबला भइसक्यो।
हजुर बुवा, हजुर हजुर भयो भयो।
हजार भयो thank you.
हजुर
कस्तो अर्ग्यानिक खाना पाइयो भने ल यो तपाईँलाई 1000 बिल, यो त केटीलाई टिप्स दिनु।
हजुर।